वार्ड नम्बर 18मा अवस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, जो विगत लामो समयदेखि स्थापना भएर उसले आफ्नो सेवा सुविधाहरू प्रदान गर्दै आइरहेको छ। यसको चाहिँ नि वृद्धि विकासमा तपाईँ हामी सम्पूर्ण नगरवासी, जिल्लावासी, देशवासीहरू लागिरहेकै छौँ र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको वृद्धि विकासमा तपाईँ हामी धरान नगरवासीहरू, यहाँको स्थानीय प्रहरी प्रशासन लाग्ने कुरो भइहाल्यो। र केही दिनदेखि यो बिमाको कुरा लिएर प्रतिष्ठानले चाहिँ नि पत्रचार गरिरहेको, यसको बोधार्थको रूपमा धरान उपमहानगरपालिका जिल्ला प्रशासन कार्यालयलाई पनि चाहिँ नि तपाईँको चाहिँ नि बोधार्थ आइरहेको सन्दर्भमा हामी जिल्ला प्रशासन कार्यालय र स्थानीय सरकारले चाहिँ नि यसबारेमा चाहिँ नि इनिसिएसन लिएर यसमा तदारुकता दिएर हामी त्यहाँ अहिले भर्खरै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गएर आएको छौँ। र त्यहाँ हामीले चाहिँ नि समन्वय त्यहाँको समस्याको बारेमा, बिमा सम्बन्धी समस्याको बारेमा र स्वास्थ्य बिमा बोर्डबाट भएका चाहिँ नि प्राविधिक कुराहरू चाहिँ नि बीपी प्रतिष्ठानको हकमा समन्वय हुनुपर्ने कुरा र प्रतिष्ठानले त्यसलाई चाहिँ नि जुन पहल कदमी गरेको कुराहरूमा छलफल भयो। र छलफल भइसकेपछि हाम्रो जानकारीमा आएअनुसार नेपाल सरकार भनौँ न स्वास्थ्य बिमा बोर्ड या मन्त्रालयको तर्फबाट केही पैसा 3,57,51,745 रुपियाँ पैसा अस्ति 7 गते निर्णय भएर त्यो चाहिँ नि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा निर्णय भएर चाहिँ नि आइसकेको र त्यहाँ चाहिँ नि अब जम्मा भइसकेको कुरा चाहिँ नि हामीलाई प्राप्त भएको छ। तर त्यहाँको खातामा चाहिँ आएको छैन, आएको छैन होला। र केही दिनपछि फेरि यो विषयमा चाहिँ नि केही पैसाहरू चाहिँ नि उपलब्ध गराउने भन्ने कुरा सरकारको माध्यमबाट चाहिँ नि सिडिओ साहब र मलाई पनि जानकारी आएको कुरा हो। र हामीले त्यो कुरा राख्यौँ र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई जुन यो बिमाबाट भइरहेको चाहिँ नि त्यो हक दाबी सम्बन्धमा अन्य कुराहरूमा जुन समस्या भएको छ प्राविधिक कुराहरू, त्यो सिनेट सदस्यको रूपमा, स्थानीय सरकार प्रमुखको रूपमा चाहिँ नि मैले पहल कदमी गर्ने कुराहरू मेरो तर्फबाट हुने, स्थानीय प्रशासन सिडिओ साहबको तर्फबाट हुने कुराहरू सिडिओ साहबबाट गर्ने र बीपी प्रतिष्ठानलाई पनि हामीले जोगाउनुपर्छ, त्यसको चाहिँ नि पक्षभन्दा नै हामीले लाग्नुपर्छ। यद्यपि प्रतिष्ठानले अहिले जुन सेवा बिमा सम्बन्धी सेवाहरू दिइरहेको छ त्यो कुराबाट पछि हट्नु हुँदैन भन्ने कुरा हाम्रो चाहिँ नि एउटै मात्रै चाहिँ उद्देश्य थियो। प्रतिष्ठानको समस्याको बारेमा हामी सबैले चासो लिने, त्यसलाई पहल कदमी गर्ने, सरकारसँग सबैसँग पहल कदमी गर्ने, तर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले चाहिँ नि जुन बिमा सम्बन्धी चाहिँ सेवाहरू दिइरहेको छ त्यसलाई चाहिँ नि अहिले यो स्थितिमा चाहिँ नि स्थगित गर्नु हुँदैन। ठिक छ, सम्बन्धित निकायमा पहल कदमी गर्ने कुरामा हामी जवाबदेहिता लिने कुरामा चाहिँ कुनै समस्या भएन, तर प्रतिष्ठानले त्यो हकमा चाहिँ अब सेवाहरू निर्णय दिनुपर्छ भन्ने हाम्रो छलफल भएको छ। र त्यस सम्बन्धीमा नगर प्रमुखको हैसियतले मैले आफ्नो कुरा अहिले राख्ने नै छु। स्थानीय प्रशासनको तर्फबाट म सिडिओ साहबलाई केही आफ्नो पहल कदमीको कुरा चाहिँ राखिदिनु म आग्रह गर्न चाहन्छु र सिडिओ साहबको पहल कदमीबाट पनि कम्तीमा त्यो सम्बन्धीमा धेरै हदसम्म समस्याको समाधान हुन्छ भन्ने मैले विश्वास पनि लिएको छु। म सिडिओ साहबलाई केही कुरा राख्नु भयो भन्ने आग्रह गरेँ।
सबै विषय आएको यो 2074 सालको साउनबाट स्वास्थ्य बिमा बोर्ड मार्फत बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा यो स्वास्थ्य बिमा कार्यक्रम सञ्चालनमा आएको र त्यसको कार्यविधि बमोजिम नै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले स्वास्थ्य बिमा बोर्डमा आफूले गरेको उपचार बापत पाउनुपर्ने भुक्तानीको लागि समयमै दाबी क्लेम गरेको अवस्था र त्यहाँबाट त्यसको मूल्याङ्कन समयमा नभएको र मूल्याङ्कन भएकाको पनि समयमा भुक्तानी नभएको सन्दर्भमा करिब 23 करोडभन्दा बढी रकम भुक्तानी लिन बाँकी भनेर हामीले करिब 3 हप्ता जति अगाडि एउटा बोधार्थ कपीको रूपमा जिल्ला प्रशासन कार्यालयमा यो जानकारी गएको थियो र चैत 15 गतेबाट, आउँदो चैत 15 गतेबाट यो सेवाहरू हामी अवरोध गर्दैछौँ भन्ने किसिमको त्यसमा चेतावनीमूलक टाइपको परिपत्र के अरे पत्राचार थियो। सोही सन्दर्भमा स्वास्थ्य मन्त्रालयको सचिवज्यू, स्वास्थ्य बिमा बोर्डको अध्यक्षज्यू, हाम्रो स्थानीय प्रशासन के अरे स्थानीय सरकारको मेयर साहेब र अस्पताल के अरे प्रतिष्ठान प्रशासनसँग समन्वय गर्दाखेरि बिमाले 3,57,51,745 रुपियाँ हिजो मात्रै रकम दाखिला भुक्तानी गरिसकेको, अबको हप्ता दिनभित्र करिब 7 देखि 8 करोडसम्म हाराहारीमा भुक्तानी हुने र अरू विषयहरूको सन्दर्भमा समेत हामीले समग्र रूपमा त्यसको व्यवस्थापन गर्दैछौँ भन्ने विषयहरू जानकारी हुन आयो।
अनि 3 करोड 57 लाख चाहिँ बिमा बोर्डबाट भुक्तानी
सोही सन्दर्भमा हामीले आज स्थानीय सरकार, स्थानीय प्रशासनले प्रतिष्ठान प्रशासनलाई केही अनुरोधहरू गरेका छौँ। अनुरोध गर्ने भनेको कि जुन यो रकमहरू प्राप्त भयो, रकम प्राप्त हुँदैछ, सोको जानकारी गराइयो। चैतको 23 गते सिनेट बैठक छ, सो सिनेटको बैठकमा बीपीकेआइटिएसको समग्र विषय, समग्र समस्याहरूको बारेमा स्थानीय सरकार मार्फत स्थानीय स्तरमा देखिएका समस्याहरू त्यहाँ अवगत गराउने र स्थानीय सरकार, स्थानीय प्रशासनले यी विषयहरूलाई लिपिबद्ध गर्ने र सम्बन्धित सरोकारवाला निकायहरू सम्पूर्णमा त्यसको सादर जाहेर गर्ने, अर्थात् गृह मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय बिमा के अरे राष्ट्रिय स्वास्थ्य बिमा बोर्डमा जाहेर गर्ने र सबै के अरे जिम्मेवार निकायहरू यो विषयमा समाधान गर्न प्रयत्नशील रहेको सन्दर्भमा चैत 15 गतेबाट जुन अब नागरिकको अत्यावश्यक स्वास्थ्य सेवा पाउने जुन आधारभूत र मौलिक हक छ, सो विषयलाई कुण्ठित नहुने गरी यो सेवालाई निरन्तरता दिने गरी हामीले प्रतिष्ठान प्रशासनलाई अनुरोध गरेको सन्दर्भ छ र सोही विषयमा उहाँहरू सकारात्मक भई यो सेवालाई निरन्तरता दिनेछौँ भन्ने किसिमको मौखिक प्रतिबद्धता समेत जाहेर गरेको अवस्था छ। यति विषयहरू। धन्यवाद।
अब म फेरि जानकारी गराउन चाहन्छु, यो 74 सालदेखिको चाहिँ नि बिमा सम्बन्धी यो समस्या रहिआएको र प्रतिष्ठान र बिमा बोर्ड बिचमा बिचबिचमा केही छलफल पहल कदमी भएर त्यो बिचको चाहिँ नि सुधार्न सक्ने कामहरू पनि सुधारिएको होइन, त्यसलाई चाहिँ नि गरिएको चाहिँ नि कुराहरू जानकारी भएको छ।
हजुर,
र हामीले त्यहाँ एउटा माइनोट गरेका छौँ कि यो तपाईँहरूलाई पनि उपलब्ध गराउँला। स्वास्थ्य बिमा बोर्डबाट बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान को स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन गरे बापत समयमै रकम माग अनुरोध अनुसार मूल्याङ्कन हुनुपर्ने तथा सो रकम चाहिँ नि भुक्तानी हुनुपर्ने र बिमा कार्यक्रम चाहिँ नि अन्तर्गत चाहिँ नि उपचार सेवा 2074 सालदेखि नै चाहिँ नि भएको र सो सम्बन्धमा चाहिँ नि विविध कुराहरूमा चाहिँ अनुरोध गर्ने भन्ने कुराहरू भएको छ।
म अहिले कार्यक्रममा छु, म अहिले कार्यक्रममा छु धरानतिर होइन, पछि कतै
र यसमा हामीले स्वास्थ्य बिमा बोर्डसँग भएका समस्याको बारेमा चाहिँ नि छलफल गऱ्यौँ र त्यसमा चाहिँ नि 3,57,51,000 कति 7 गते निर्णय भइसकेको कुरा हामीले उहाँहरूलाई जानकारी गराएका छौँ र सिनेटको बैठकमा चाहिँ नि हामीले चाहिँ यसबारेमा कुरा राख्ने कुरा भएको छौँ र बिमा सम्बन्धी समस्याहरू हामीले संस्थागत गर्ने कुरा गरेका छौँ र उहाँहरूलाई चाहिँ नि सेवालाई चाहिँ सुचारू राख्नलाई चाहिँ अनुरोध गरेका छौँ होइन। उहाँहरूले त्यो विषयमा चाहिँ नि अब ऊ गर्नु नै हुनेछ। र हामी के गर्न चाहन्छौँ भने यसलाई अन्यथा भन्दा पनि प्रतिष्ठानको चाहिँ नि वृद्धि विकासमा हामी सबैजना लाग्नुपर्छ। तर प्रतिष्ठानले दिइआएको सेवा सुविधालाई चाहिँ नि एक किसिमको थ्रेट जस्तो होइन, जनमानसमा अहिले थ्रेट जस्तो भएर त्यो कुरा चाहिँ नि एउटा जिम्मेवार प्रतिष्ठानले चाहिँ त्यहाँको पदाधिकारी यो कुरालाई चाहिँ महसुस गर्नुपर्छ भन्ने कुरा हो। म यहाँ चाहिँ राख्न चाहन्छु। जस्तो कि खानेपानी संस्थान हिजो हुँदाखेरि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ खानेपानीको आपूर्ति खानेपानी संस्थानले गर्थ्यो। विगत एक वर्षदेखि खानेपानी बोर्डले गरिरहेछ, विजय खै त्यो कागज खानेपानी बोर्डले गरिरहेछ होइन। अब अहिले खानेपानी बोर्डले गरिरहेको सन्दर्भमा प्रतिष्ठानले हामीले जुन हुन्छ म सिडिओ साहबलाई चाहिँ बिदा गर्न चाहन्छु। अब खानेपानी बोर्डले चाहिँ जुन पैसा चाहिँ नि पाउनुपर्ने हो त्यो प्रतिष्ठानले दिइरहेको छैन। अब हामीले चाहिँ प्रतिष्ठानलाई चिठी लेखेर खानेपानी बोर्डले तपाईँले पैसा दिनुभयो दिनुहोस्, नभए चाहिँ हामी यो दिनदेखि पानी रोकिदिन्छौँ भन्न मिल्छ त? मिल्दैन नि होइन। जबकि हिजो खानेपानी संस्थानले के गर्दो रहेछ भन्दाखेरि एक दुई दिन पानी रोकिदिने अनि तपाईँको चाहिँ भुक्तानी असुल्ने जस्तो रहेको छ। त्यस कारणले गर्दा मेरो आग्रह के हो भन्दाखेरि प्रतिष्ठानलाई उसको समस्याको बारेमा स्थानीय सरकारले समयमा गर्छ, गर्नुपर्छ, हामी गर्छौँ, तर सेवा नै अवरुद्ध गर्छु भनेर थ्रेट गर्नु हुँदैन। यो चाहिँ नि उहाँहरूको चाहिँ नि राम्रो पक्ष होइन, त्यो कुरो राख्न चाहन्छौँ हामी। यति राखेँ मैले साथीहरूलाई। र धरान उपमहानगरपालिकाले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग सहकार्य गर्ने भनेका छौँ हामीले। हामीसँग केही पैसा छ, अहिले प्रतिष्ठानमा चाहिँ हामी पहिलादेखि नै त्यो मर्सरीमा त्यो कफिन बक्स छ नि, त्यो के भन्छ त्यसलाई, आइस बक्स, त्यो धेरै चाहिँ कुहियो के के भन्छ, त्यो कफिन त्यो बक्सको लागि हामीले चाहिँ टेन्डर आह्वान गर्दैछौँ।
हजुर।
12-15 लाख कति पर्छ त्यो टेन्डर आह्वान गर्दैछौँ, त्यो हामी त्यो उपलब्ध गराउँछौँ। र त्यो चाहिँ नि के अरे मर्सरीको अगाडि हामी त्यो चाहिँ सयौँजना मान्छे भेला हुन्छ, टोइलेट गर्ने ठाउँ छैन, पिसाब गर्ने ठाउँ छैन होइन, त्यहाँ हामी चाहिँ टोइलेट बनाइदिनेछौँ। नक्सा र हाम्रो चाहिँ बनिसकेको छ, त्यहाँ टोइलेट बनाइदिनेछौँ। र हाम्रो पैसा केही छैन, 20-25 लाख पैसा चाहिँ त्यसमा चाहिँ उब्रिन्छ। त्यो 20-25 लाख हामी धरान नगरवासीहरूको चाहिँ स्वास्थ्य उपचारको लागि त्यहाँ हामी चाहिँ एउटा चाहिँ भनौँ न के एउटा टिआर बनाएर त्यहाँ हामी चाहिँ उपलब्ध गराउँछौँ। त्यो उपमहानगरपालिकाद्वारा 25 लाख जति पैसा हामी त्यहाँ उपलब्ध पनि गराउँछौँ। यो कुरा चाहिँ म जानकारी गराउन चाहन्छु। र विश्वास छ हामीलाई कि चाहिँ यो 15 गतेदेखि जुन चाहिँ प्रतिष्ठानले भनेको छ त्यो सेवा अवरुद्ध हुनु हुँदैन। त्यो अवरुद्ध भयो भने त्यसको चाहिँ जवाबदेहिता प्रतिष्ठानले नै दिनुपर्नेछ र त्यो हामी सके हदसम्म हामी प्रयास गर्नेछौँ र त्यो सेवा अवरुद्ध हुन दिन्नौँ हामी।
मेयर साहब, जस्तै यो कति भन्नुभयो, 3,57,51,000 कति भन्नुभयो यो निकासा भइसकेको चाहिँ कति?
यो चाहिँ आइसकेको छ
3 करोड
3,57,51,754 रुपियाँ 7 गते निर्णय भएको यो
त्यो चाहिँ पैसा यता प्रतिष्ठानको खातामा आइसक्छ।
खातामा चाहिँ नि यो निर्णय भइसकेको छ, खातामा आइसक्नुपर्ने कुरा हो। यो आज 11 गते भयो होइन, बिमा बोर्डबाट।
बिमा बोर्डबाट
म अलिकति ढिलो आएँ। जस्तो आज के
यो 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 फोटो गरेर देऊ न उहाँलाई।
हुन्छ,
आशा हामी गर्नुपर्छ, रोकिँदैन, यो सेवा रोकिँदैन, सुचारू हुन्छ।
15 गतेदेखि नि सुचारू हुन्छ।
के कारणले रोकिएको रहेछ पैसा भनेर ठ्याक्कै उहाँहरूले केही जानकारी दिनुभयो?
उहाँहरूको चाहिँ नि प्रतिष्ठानसँग यो बिमाको कारणले गर्दाखेरि केही चाहिँ उहाँलाई चाहिँ नि लस भएको कुराहरू जानकारी गराउनु भएको छ। त्यो हामीले हिजो पनि बुझेकै कुरा हो। जस्तो कि यो त टर्सरी लेभलको चाहिँ नि उपचार गर्ने हो, यहाँ त तपाईँको चाहिँ लाखौँ चाहिँ नि तपाईँको चाहिँ नि सेवा गरी आउँछन् होइन। त्यसले गर्दा चाहिँ नि अब यहाँ बिमाले चाहिँ मूल्याङ्कन पनि केही कम गरिदिने रहेछ होइन। त्यो मूल्याङ्कन पनि वास्तवमा उनीहरूले जति एग्रिमेन्ट गरेको त्योभन्दा मूल्याङ्कन त कम गरिदिनु भएन। त्यो बिमालाई हामी पनि अनुरोध पनि गर्छौँ होइन। यत्रो ठुलो इन्स्टिच्युट होइन, यसलाई त धराशयी बनाउनु भएन नि त बिमा बोर्डले पनि। उसले जुन एग्रिमेन्ट गरेको छ त्यो ओपिडी कार्डमा चाहिँ 200 रुपियाँ एग्रिमेन्ट गरेको छ, 50 रुपियाँ मात्रै दिन्छ, त्यो त भएन होइन। उसले प्रतिष्ठानलाई त जोगाउनु पऱ्यो नि, गर्नु पऱ्यो। उसले चाहिँ नि जुन ऊ गर्नुभएको छ, जस्तो कि यहाँबाट चाहिँ नि ऊ गर्दो रहेछ, इन्ट्री गर्दो रहेछ। अब यहाँ प्रतिष्ठानमा 8 बजेदेखि सेवा सुरु हुन्छ, अब त्यहाँ 10 बजेदेखि चाहिँ सेवा सुरु गर्ने, 2 घन्टाको ग्यापमा भएको इन्ट्रीहरू पनि त समस्या हुँदो रहेछ। त्यो कुराहरू त म्यानेज गर्नु पऱ्यो चाहिँ बिमा बोर्डले। प्रतिष्ठानको कुराहरूमा चाहिँ नि सहजीकरण गर्नु पऱ्यो नि त। यो त यो स्वास्थ्य बिमा भनेको त राज्यले दिएको सेवा हो नि त। बिमा बोर्ड भनेको राज्यभित्रको, अस्पताल पनि राज्यभित्रको, हामी सबै राज्यभित्रको हो नि त। हामी सबैले यो कुरालाई समन्वय गर्नु पऱ्यो। यो कुरामा चाहिँ नि प्रतिष्ठानको मात्रै दोष छ भन्दिनँ म, तर प्रतिष्ठानले जुन सेवा अवरुद्ध गर्न खोज्छ त्यो चाहिँ ठिक होइन भन्ने हाम्रो भनाइ हो।
दाइ के अरे बिमा सम्बन्धी नि जुन रकम रोक्यो त्यो अफर्ता गर्ने एउटा पार्ट भयो, त्यसमा सहजीकरण गर्न जानुभयो होइन।
अब
त्यहाँ चाहिँ प्रतिष्ठानमा जुन राज्यले निःशुल्क रूपमा औषधिहरू दिने व्यवस्था गरेको थियो होइन, त्यो औषधिहरू पनि दिइ नराखेको अवस्था छ क्या। त्यस विषयमा त्यो पाउँदैन, यो विषयमा केही गर्नुभयो?
नपाउने रहेछ त्यहाँ होइन। हामीले भन्यौँ जस्तो कि उहाँहरूको पनि के देख्यौँ, यसमा पनि उहाँहरूको अलिकति नजरअन्दाज जस्तो लाग्यो। पहिला पहिला उहाँले चाहिँ पत्रचार गरेर नगरपालिकाको सिफारिसमा पनि जिल्ला जनस्वास्थ्यबाट चाहिँ ल्याउनु हुँदैछ। अब त उहाँलाई वाक्क हो, लिनु जानु भएन रहेछ क्या। त्यो त लिनु कन्टिन्यू जानु पऱ्यो नि त, पहल कदमी गर्नु पऱ्यो नि त।
लिन नगएको कारणले रोकिएको।
मतलब उहाँहरूको चाहिँ निरन्तर यसमा चाहिँ नि पहल कदमी भएन, सुरु सुरुमा ल्याउनु भएको रहेछ। सो 70वटा कि 71वटा चाहिँ त पाउँछ नि त। त्यो कुरा उहाँले पहल कदमी गर्नु हो भने त हामी पनि पहल त्यो गऱ्यो भने त उहाँलाई पनि सुविधा हो नि त। अब अर्को कुरा के छ भन्दा प्रतिष्ठानले जुन फार्मेसी चलाउनु पर्ने त्यो फार्मेसी पनि चलाएको छैन, फार्मेसी चलाउनु त पनि असुविधा भयो। त्यसै कारण हाम्रो चासो के हो भने नगर प्रमुखहरूले म प्रतिष्ठानलाई मात्रै दोष दिन्न, तर प्रतिष्ठानले पनि आफ्नो जवाबदेहिता निर्वाह गर्नुपर्छ। प्रतिष्ठानको कमी कमजोरी जुन छ उसले पनि सुधार्नु पऱ्यो। प्रतिष्ठानमा भएका समस्यामा हामी पनि साथ दिन्छौँ, बिमालाई भन्ने काम, सरकारलाई भन्ने काम हामी भन्छौँ, तर प्रतिष्ठानले चाहिँ सेवा अवरुद्ध गर्नु हुँदैन, हाम्रो चासो त्यही हो।
त्यो औषधिको विषयमा चाहिँ के छ, केही कुरा उहाँहरूले अब सुरु गर्छौँ अथवा त्यो रोकिन्छ?
होइन, हामीलाई विश्वास छ यो चाहिँ सेवा सुरु हुन्छ, किन पैसा त आइसक्यो नि त।
औषधि पनि सुरु हुन्छ। हजुर, होइन सेवा त सुरु नै हुने भयो, औषधिको विषयमा छलफल गर्दा रोकियो भन्नुभयो, त्यसमा उहाँहरूको के छ?
7 गते अनि औषधिको विषयमा पनि हामीले उहाँलाई के आग्रह गर्यौँ भने उपमहानगरपालिकाले सिफारिस गर्ने, समन्वय गर्ने गर्नु त्यो राख्नुभयो भने त उहाँलाई त बचत भयो नि त। उहाँले पहल कदमी गर्नु पऱ्यो। ठुलो इन्स्टिच्युट हुँदैमा त्यस्तो कुरामा चाहिँ नेग्लिजेन्स गर्नु भएन
अब हामीले सेवा सुचारू हुन्छ भनेर लेखामा पनि।
हुन्छ भनेर तपाईँले चाहिँ विश्वस्त हुनुपर्छ।
किन यो त आवश्यक हो नि त, राज्यले दिएको सेवा सुविधा यो त आवश्यक हो नि त।
यदि भए हो।
यो त नाफा घाटा एउटा कुरा होला, छलफल गरौँला, घाटा भयो भने छलफल गरौँला, कहाँबाट चाहिँ पूर्ति हुने छलफल गरौँला, तर सेवा त अवरुद्ध गर्नु हुँदैन, यो त चाहिँ नि नाजायज कुरा हो।
जस्तो उपमेयरज्यू पनि गएर चाहिँ पहल गरे भनेर चाहिँ समाचारमा
त्यो चाहिँ
उहाँको पहलमा चाहिँ रकम आयो भन्ने छ,
त्यो संस्थागत रूपमा जानुभएको हो कि यहाँ
उहाँलाई जानकारी भएन, उहाँलाई चाहिँ जानकारी गर्नुको कुरा हो।
व्यक्तिगत रूपमा
उहाँले व्यक्तिगत रूपमा
अब यो 7 गते निर्णय भएको कुरा हो होइन।
7 गते भयो हिजो,
अब उहाँ कति गते जानुभयो काठमाडौँ मलाई चाहिँ थाहा छैन होइन। मलाई लाग्छ 8 गतेको 9 गतेको मैले स्वीकृत गरेँ जस्तो लाग्छ बिदा होइन। 7 गते निर्णय भएको कुरा छ।
7 गते निर्णय भएको है।
अनि 7 गते निर्णय भएको कुरामा चाहिँ नि कसले कसरी पहल गर्यो भन्ने त तपाईँले जान्नु होला।
भनेपछि त्यो संस्थागत होइन, त्यसलाई मान्नु
त्यो यो चुनाव भयो
अब यो तपाईँले खोज्नु होला नि। अब
अब जस्तै मेयर साहब यो यहाँहरूले एउटा आशा गर्नुभएको छ, यत्रो चाहिँ जिल्लाको प्रमुख सबै बसेर चाहिँ एउटा निर्णय गरेर आउनु भएको छ अथवा एउटा छलफल गर्नुभएको छ, र यदि अब 15 गतेदेखि त्यो सुचारू भएन भने स्थानीय सरकारको भूमिका के हुन्छ?
सुचारू हुन्छ, सुचारू हुन्छ, कन्फर्म हुन्छ, सुचारू हुन्छ। सुचारू नगरिकन त विकल्पै छैन। तपाईँले पहल कदमी जसले पनि गर्नुहुन्छ। हिजो हर्क साम्पाङजीहरू पनि जानुभएछ, त्यो पनि राम्रै हो त, पहल कदमी गरेको, त्यसलाई अन्यथा लिनु हुँदैन।
हो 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 हो
तर प्रक्रिया पुऱ्याउनु पऱ्यो, चाहिँ नि सिस्टममा आउनु पऱ्यो। त्यो पहल कदमीलाई त सबैले राम्रै मान्नुपर्छ नि होइन। उपमेयरले गरेको होस्, वडा अध्यक्षले गरेको होस्, कुनै सांसदले गरेको, त्यो त राम्रै लिनुपर्छ। अब त्यो तर त्यो चाहिँ नि संस्थागत हो होइन, कुन इन्ट्रेस्टमा भयो भन्ने कुरा त तपाईँले चाहिँ नि जान्ने कुरा हो होइन।
10 करोड आउनु भइसक्यो।
अब अहिले चाहिँ नि स्वास्थ्य सचिवसँग मेरो कुरा भइ नै रहेको थियो होइन, तपाईँले स्वास्थ्य सचिवसँग बुझ्दा हुन्छ के भइरहेछ भन्ने कुराहरू बुझ्दा हुन्छ।
उहाँहरूको कुरा चाहिँ यस्तो 3 करोड पैसा त आयो होइन, 3 करोड 57 लाख कति।
जानुभएको छ क्या फेसबुकतिर।
हो।
अनि यो अलिकति यो कता
अर्को कुरा चाहिँ अर्को उहाँको पहलमा आयो भन्ने छ होइन,
अब ठिकै छ त,
त्यो तपाईँले भन्नु।
उपमेयरले गर्नुभएको
होइन, अब यस्तो क्या त, यो आधिकारिक कसलाई मान्ने क्या? अब मेयरलाई मान्ने कि उपमेयरलाई मान्ने?
त्यो तपाईँले जान्नु पऱ्यो नि त। अब को आधिकारिक हो होइन, तपाईँले जान्नु पऱ्यो, मैले भन्ने हो र।
होइन, आधिकारिक त दुवैजना त नगरपालिकाकै हुनुहुन्छ नि त। आखिर त्यो सिनेटमा दुवैजना पनि भूमिका छ।
संस्थागत जानुभयो कि त्यही नै अस्ति उता जाँदाखेरि उता।
सुन्नु न, म उपमहानगरपालिकाको नगर प्रमुखको हैसियतले म पदेन सिनेट सदस्य हो, म त्यो जानकारी छ, अरू मलाई थाहा छैन।
हो,
अब सिनेट सदस्य हुन्छ स्वत हो नि होइन।
स्वत पदैन।
अब अरूको कसरी के हो भन्ने त अब तपाईँले जान्ने कुरा हो नि त। भोलि तपाईँ मेयर हो भने तपाईँ स्वत पदेन हो सिनेट सदस्य।
यो चाहिँ आज त्यहाँ भएको छलफलको
निर्णय भएको कुरा हो। अब त्यहाँ त सिनेट सदस्य त अरू पनि छन् नि त, तर जुन जवाबदेहिता चाहिँ नगर प्रमुखको हिसाबले एउटा सिनेट, त्यो कुरा फरक कुरा हो। के हो?
दाइ मलाई एउटा लागेको कुरा चाहिँ के भने नि, मेयर उपमेयर त एउटा नगरपालिका एउटा यो स्थानीय सरकारको मातहतमा रहेको समस्यालाई त दुईजना सँगै गएर समाधान गर्नुपर्ने। अब उपमेयरको बारेमा तपाईँलाई थाहा हुँदैन, उपमेयरलाई तपाईँको बारेमा थाहा हुन्न, अनि यो चाहिँ यो कस्तो खालको के
उपमेयरज्यू उहाँलाई सोध्नु होला, उहाँ चाहिँ नि पार्टीको केन्द्रीय कमिटीको बैठकमा जानुभएको मलाई थाहा भएको छ।
त्यो भयो नि आज
भनेपछि यो समस्या यो विषय लिएर जानुभएको होइन।
अब केन्द्रीय कमिटीको बैठकमा जानुभएको हो, हिजो आउनुभयो होला, अस्तिको दिन जानुभएको हो।
आज
अब हिजो आउने कुरा थियो, अब आज आउनुभयो होला। यो निर्णय 7 गते भएको हो, म जानुभएको हेरौँ,
हस्।
उहाँ 9 गते जानुभयो होला होइन,
भनेपछि यो चुनावी स्ट्यान्ड हो क्या?
रिसोर्टमा राखेपछि थाहा भयो।
उहाँ 9 गते जानुभयो होला।
तपाईँले गएर पनि 28।
यो चुनावी स्ट्यान्ड जस्तो।
हामी केमा चाहिँ यस्तोमा चाहिँ इस्यु बनाउनु सक्छ, जस्तो कि मैले नि खानेपानी बोर्डको पैसा उहाँले चाहिँ अनि मैले चिठी पठाएर अब दिस् भने होइन भने रोकिदिनु भन्नु मिल्यो? मिल्दैन नि।